सुर्खेत क्षेत्र नम्बर 2 का जनताले तपाईलाई नै भोट किन हाल्ने?
दुई तीनटा कारणले। पहिलो कुरा, हातमा सर्टिफिकेट भएर पनि अवसर नपाएर भौतारिनु पर्ने जेनजी पुस्ता, परिवर्तनको आकाङ्क्षा लिएर अगाडि बढेको जेनजी पुस्ता, जेनजी पुस्ताको बलिदान मार्फत देशमा परिवर्तन चाहेका आम नागरिकहरू, मतदाताहरूले झक बहादुर मल्लले प्रस्तुत गरेको एजेन्डा, नेपाली कम्युनिस्ट पार्टीले प्रस्तुत गरेको एजेन्डा मन पराउनु भएको छ भन्ने विश्वास हाम्रो हो।
नेपाली कम्युनिस्ट पार्टीका अहिलेको संयोजक प्रचण्ड, उहाँले पनि 3 पटक चाहिँ प्रधानमन्त्री कार्यकाल पनि एउटा चाहिँ उहाँले चलाउनु भयो, देशको नेतृत्व गर्ने अवसर पनि प्राप्त भयो, तर पनि सन्तुष्टि भएन। जनताले अझै पनि विश्वास गर्ने ठाउँ नरहेर अहिले चाहिँ सबै पार्टी एक ठाउँ ल्याउनु पर्ने भयो भने विगतमा गल्ती भएको हो र अब चाहिँ सुधार्छु भन्ने हो तपाईँको भनाइ?
विगतमा सम्पूर्ण रूपले गल्ती भएको भनेर मैले भनेको छैन। काम गर्ने क्रममा आंशिक गल्तीहरू भए। समग्रतामा हेर्नुहुन्छ भने संविधान जारी गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्ने सवालमा हाम्रो पार्टीले लिएको पहल कदमी, खास गरी पछिल्लो कार्यकालमा हेर्नुहुन्छ भने जस्तो नेपाललाई 18 घन्टाको लोड सेडिङबाट मुक्त गरेर उज्यालो नेपाल बनाएको।
जनताले को लोकप्रियता तपाईँहरूप्रति अलिकति कम भएको हो कि बेरोजगारी अन्त्य गर्ने के हो त एजेन्डा?
मैले अघि नै भने, पहिलो कुरा शिक्षामा डिजिटल क्रान्ति गर्छौँ हामी, IT कलेजहरू स्थापना गर्ने र डाटा सर्भिस निःशुल्क गर्ने, फ्री इन्टरनेट दिएर युवाहरूलाई शिक्षामा क्रान्ति गरिसकेपछि रोजगारी अटोमेटिक सिर्जना हुन्छ। नम्बर
कृषिमा चाहिँ तपाईँले आत्मनिर्भर अथवा कृषिमा चाहिँ सम्पन्न बनाउने कृषि प्रधान देशको कुरा उठाउनुभयो। अहिले पनि तपाईँको करिब करिब नेपालको इतिहासमा अहिलेसम्म पनि कृषिमा बढीमा 3% चाहिँ बजेट छुट्याइन्छ। 3% बजेटलाई 100% बनाएर त्यसको 10% मात्रै असली किसानसँग जान्छ। यसलाई चाहिँ तपाईँ कृषि योलाई कसरी व्यवस्थित गरेर त्यो 3%लाई 100% चाहिँ कृषकसँग पुर्याएर चाहिँ कसरी कृषि उत्पादन बढाउने तपाईँसँग एजेन्डा छ? त्यो त पहिलादेखि नै हुने यो बजार केन्द्रित त्यो कृषिको चाहिँ अनुदानमा गएको छ सबै पैसाहरू। टोटल बजेटको 3%, 3%को 90% चाहिँ अन्य ठाउँमा खर्च हुन्छ, 10% कृषिमा बजेटमा लगानी भइरहेको छ। र यसको जवाब पनि तपाईँहरूले किन दिनुपर्छ भने पटक पटकको नेतृत्व तपाईँहरू लगायतको पार्टीले नै गरेको हुनाले कार्यान्वयन किन हुन सकेन भन्ने कुरा यहाँ प्रश्न।
होइन, पटक पटक सरकारको नेतृत्व गर्यो, प्राथमिकताका आधारमा धेरै कामहरू अगाडि बढेकै हुन्। गठबन्धन सरकार हुन्थ्यो, कैयौँ कुराहरू बाध्यता विगतको पाटो तपाईँहरूले देख्नुभएकै छ, आम जनताले बुझ्नुभएको छ। मैले असाध्यै राम्रो गऱ्यौँ भनेर भनेको पनि छैन, बर्बादै खतम भयो भनेर तपाईँहरूले आरोप लाउनुहुन्छ भने त्यो कुरा पनि सायद जनताले नै स्वीकार्दैन होला।
नमस्कार, कार्यक्रम भित्री कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाए। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचनका लागि विभिन्न पार्टी तथा विभिन्न क्षेत्रका उम्मेदवारहरूले घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ। आजको हाम्रो विषयवस्तु रहनेछ सुर्खेत क्षेत्र नम्बर 2 मा कसले बाजी मार्ला। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा सुर्खेत जिल्ला इन्चार्ज झक बहादुर मल्ल। आज हामी उहाँसँग विशेष कुरा गर्नेछौँ। सर, स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छ।
सुर्खेत क्षेत्र नम्बर 2 मा कसले बाजी मार्ला?
परिवर्तनको एजेन्डाले बाजी मार्छ।
हजुर।
सुर्खेती जनताको विकास, समृद्धि र परिवर्तनको सपनाले बाजी मार्छ। जनताका आधारभूत समस्याहरू समाधानका निम्ति एउटा नयाँ आशावादले बाजी मार्छ। जेनजी पुस्ताले गरेको त्याग, समर्पण र बलिदानको जगले बाजी मार्छ र समग्रमा भन्दा सुर्खेत क्षेत्र नम्बर 2 का परिवर्तनशील आम नागरिकहरूको भविष्यप्रतिको आशा, जुन आशावादिता छ, हो त्यसले बाजी मार्छ।
बाजी मार्नको लागि सुर्खेत क्षेत्र नम्बर 2 का जनताले तपाईलाई नै भोट किन हाल्ने?
दुई तीनटा कारणले।
हजुर।
पहिलो कुरा, हातमा सर्टिफिकेट भएर पनि अवसर नपाएर भौतारिनु पर्ने जेनजी पुस्ता, परिवर्तनको आकाङ्क्षा लिएर अगाडि बढेको जेनजी पुस्ता, जेनजी पुस्ताको बलिदान मार्फत देशमा परिवर्तन चाहेका आम नागरिकहरू, मतदाताहरूले झक बहादुर मल्लले प्रस्तुत गरेको एजेन्डा, नेपाली कम्युनिस्ट पार्टीले प्रस्तुत गरेको एजेन्डा मन पराउनु भएको छ भन्ने विश्वास हाम्रो हो। दोस्रो कुरा, सुर्खेत विकास, प्रगति र समृद्धिको सिरानी राखेर अभाव, गरिबी र समस्याको भारी बोकेर बस्नु बाध्यता जुन छ त्यसलाई अन्त्य गर्ने स्पष्ट एजेन्डा हामीले प्रस्तुत गरेका छौँ। त्यस कारणले गर्दाखेरि दोस्रो कारण। तेस्रो कारण के छ भन्दाखेरि नेपाली जनताले परिवर्तनका निम्ति गरेका विगतका विविध त्याग, समर्पण र बलिदानका तमाम आरोह अवरोहमा झक बहादुर मल्लको कहीँ न कतै केही न केही अग्रणी भूमिका रहेको कारणले गर्दा सुर्खेती जनताले हाम्रो एजेन्डा मन पराएको अनुभूति हामीले गरेका छौँ।
सुर्खेत क्षेत्र नम्बर 2 का जनताले झक बहादुर मल्ल भनेर चाहिँ विश्वास गर्ने कि नेपाली कम्युनिस्ट पार्टी भनेर विश्वास गर्ने?
दुईटै विश्वास गर्ने।
नेपाली कम्युनिस्ट पार्टीलाई कसरी विश्वास गर्ने? तपाईँको 2064 सालमा जस्तो उपस्थिति थियो नेकपा माओवादीप्रति जनताको, त्यसपछि आएर 2070 को निर्वाचनमा एकैपटक 110बाट 23-26 सिटमा झर्नु पुग्यो। जनताले बिस्तारै बिस्तारै नेपाली कम्युनिस्ट पार्टी माओवादीप्रतिको जुन चाहिँ आस्था भरोसा थियो त्यसमा धोका भएको महसुस गरेका छन् भने अहिले कुन आधारमा तपाईँलाई चाहिँ जनताले जिताउने?
तपाईँले माओवादीको आँखाबाट हेर्ने काम नगर्नुहोस्, मेरो विनम्रतापूर्वक अनुरोध छ। सुर्खेतका मतदातालाई या नेपाली मतदातालाई हाम्रो विनम्रतापूर्वक अनुरोध छ, तपाईँहरूले विगतको आँखाबाट नहेर्नुहोस्। हामीले विगतको समीक्षा गरेर रूपान्तरित कम्युनिस्ट आन्दोलन नेपालको समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने उद्देश्यका साथ गठन गरेको सबै वामपन्थी प्रगतिशील देशभक्त शक्तिहरूलाई केन्द्रित गरेर गरेको नेपाली कम्युनिस्ट पार्टी यो सबै इतिहासका विरासतहरूबाट पाठ सिक्दै, गल्तीहरूबाट पाठ सिक्दै र सकारात्मक पक्षहरू आत्मसात गर्दै अगाडि बढेको नयाँ पार्टीको रूपमा नयाँ उचाइ, जनताप्रतिको जिम्मेवारी बोध, विकास, परिवर्तन र समृद्धिप्रतिको समर्पण भाव, सुशासन, विकास र समृद्धिको यात्रामा अगाडि बढेको कम्युनिस्ट पार्टीको अर्थमा बुझ्नुभयो भने त्यो जनतालाई न्याय, हामीलाई न्याय, परिवर्तनको चाहना राख्ने सबै परिवर्तनकारी शक्तिहरूलाई न्याय हुन्छ जस्तो लाग्छ।
विगतको गल्ती थियो भन्ने तपाईँको भनाइ हो। विगतमा जे पटक पटक जनताले पठाए, समग्रमा भन्ने हो भने तपाईँको नेपाली कम्युनिस्ट पार्टीका अहिलेको संयोजक प्रचण्ड, उहाँले पनि 3 पटक चाहिँ प्रधानमन्त्री कार्यकाल पनि एउटा चाहिँ उहाँले चलाउनु भयो, देशको नेतृत्व गर्ने अवसर पनि प्राप्त भयो, तर पनि सन्तुष्टि भएन। जनताले अझै पनि विश्वास गर्ने ठाउँ नरहेर अहिले चाहिँ सबै पार्टी एक ठाउँ ल्याउनु पर्ने भयो भने विगतमा गल्ती भएको हो र अब चाहिँ सुधार्छु भन्ने हो तपाईँको भनाइ?
विगतमा सम्पूर्ण रूपले गल्ती भएको भनेर मैले भनेको छैन। काम गर्ने क्रममा आंशिक गल्तीहरू भए। समग्रतामा हेर्नुहुन्छ भने संविधान जारी गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्ने सवालमा हाम्रो पार्टीले लिएको पहलकदमी, खास गरी पछिल्लो कार्यकालमा हेर्नुहुन्छ भने जस्तो नेपाललाई 18 घन्टाको लोड सेडिङबाट मुक्त गरेर उज्यालो नेपाल बनाएको कमरेड प्रचण्डको नेतृत्वको सरकारले, श्रमिकहरूलाई श्रमिकहरूको कोष स्थापना गरेर अगाडि बढाएको नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिको पालामा तपाईँ उत्पीडित समुदाय जस्तो मिटर ब्याज पीडितहरूलाई न्याय दिनेदेखि लिएर धेरै कुराहरूमा योगदान गरेका कमरेड प्रचण्डकै नेतृत्वमा विकासको कुरा गर्नुहुन्छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पुष्पलाल लोकमार्गदेखि हुलाकी राजमार्गसम्मको पहलकदमी कमरेड प्रचण्डकै पालामा, उत्तर र दक्षिण यहीँको कुरा गर्नुहुन्छ भने दुई देशीय व्यापारिक नाकालाई अगाडि बढाउन हिल्सादेखि जमुनासम्मको सडकका निम्ति गरेको पहलकदमी विकासका दृष्टिले पनि कमरेड प्रचण्डको कार्यकाल आंशिक हिसाबले कमी कमजोरीका बावजुद समग्रमा राम्रो भएको कुरा आम जनताले महसुस गरेका छन्। सँगसँगै तपाईँले हेर्नुहुन्छ भने शान्ति प्रक्रियालाई पूर्णतामा लैजानको लागि देश 64 भन्दा अगाडि कुन स्थितिमा थियो, आज केही आशा जगाउने कुरा, राष्ट्रिय अर्थतन्त्रमा केही योगदान गर्ने कुरा, यी कारणले गर्दाखेरि हाम्रो नेतृत्व गलत थियो भन्ने होइन, समग्रमा सही हुँदाहुँदै केही कमी कमजोरी पहलकदमी लिने
त्यो जनताले फैसला गरिसक्नु भएको छ। जनताले चित्त बुझेन। तपाईँको यो व्यवस्था हो अथवा व्यक्तिको समस्या हो, तपाईँले भनिहाल्नुभयो सबै समस्या छैन। जनता त अब पहिला जस्तो जनता रहेन, अब विवेकशील जनता विवेक प्रयोग गर्ने स्थितिमा भइसके। यो जुन जेनजीको आन्दोलन देख्नुभयो, जेनजी पछि त युवाहरूले पनि कति राजनीति बुझेका रहेछन् भन्ने पनि अहिलेको डिजिटल युगमा प्रमाणित भइसक्यो। तसर्थ जनताले को लोकप्रियता तपाईँहरूप्रति अलिकति कम भएको हो कि?
अलिकति कम भएको होइन, अलिकति अझै बढेको अर्थमा मैले बुझ्छु। किनकि किनकि जेनजी पुस्ताले गरेको बलिदानको सबभन्दा धेरै उच्च सम्मान कसैले गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीले गरेको छ। गल्ती कमी कमजोरीबाट रूपान्तरणको स्पिरिट कसैले देखाएको छ भने हाम्रै पार्टी नेपाली कम्युनिस्ट पार्टीले देखाएको छ। जेनजी पुस्ताले गरेको बलिदान मार्फत नेपाली जनताले चाहेको परिवर्तनको स्पिरिटलाई, भावनालाई, योजनालाई पक्रिएको कसैले छ भने नेपाली कम्युनिस्ट पार्टीले पक्रेको छ। त्यस अर्थमा यो जनताको आम अपार समर्थन नेपाली कम्युनिस्ट पार्टीलाई छ, जुन कुरा फागुन 21 गते हुने निर्वाचन मार्फत त्यो कुरा अभिव्यक्त हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सुर्खेत क्षेत्र नम्बर 2 मा तपाईँ निर्वाचित हुनुभयो भने चाहिँ गर्नुपर्ने काम चाहिँ के छन्? तपाईँहरूको स्पष्ट एजेन्डा चाहिँ के हो? एजेन्डा चाहिँ यहीँबाट भन्नुहोस्।
हामीले सबभन्दा पहिला के भनेका छौँ भने डिग्री हातमा भएर, सर्टिफिकेट हातमा भएर पनि अवसर नपाएको जेनजी पुस्ता विद्यालय कलेज शिक्षा हासिल गरेर सर्टिफिकेट हातमा हुँदाहुँदै पनि 8 कक्षा पढेका नेताहरूसँग जागिरको लागि सोर्स फोर्स लाउन जानुपर्ने बाध्यतालाई अन्त्य गर्ने, सँगसँगै शिक्षामा डिजिटल क्रान्ति गरेर रोजगारीको लागि कसैसँग हात थाप्न नपर्ने किसिमको प्रत्येक पालिकामा IT college स्थापना गरेर युवा पुस्तालाई रोजगारीतिर आत्मनिर्भर बनाउने त्यो अभियानमा हामी लाग्छौँ। दोस्रो कुरा, सिप र शिक्षा भएर पनि अवसर नपाएको, लगानीको वातावरण नभएको युवा पुस्तालाई लगानी योग्य वातावरण निर्माण गर्ने पहिलो एजेन्डा रहेको छ भने दोस्रो यो एजेन्डा बेरोजगारीको अन्त्य गर्नको लागि मैले अघि नै भने सम्भावनालाई सिरानी राखेर अभावको जिन्दगी बाँच्नुपर्ने हाम्रो क्षेत्रको जुन विकराल स्थिति छ यसलाई अन्त्य गर्नको लागि हामीले के भनेका छौँ भन्दाखेरि मेगा प्रोजेक्टहरू अप्पर कर्णाली होस् या बेतान कर्णाली हाइड्रो पावर होस् या पश्चिम चिसापानी हाइड्रो पावर होस् या चौकुने सिमेन्ट उद्योग, यति उद्योगहरू निर्माणको क्रममा मात्रै अगाडि बढ्यो भने हाम्रो समृद्धिको यात्रा हामीले अनुभूति गर्ने गरी अगाडि बढ्छ। सँगसँगै हामीले कृषिमा आधुनिकीकरण गर्ने, त्यसै गरी यो लघु उद्योगहरूलाई प्रवर्धन गर्ने, यो काम गर्दाखेरि आम जनताले रोजगारीको अवसर प्राप्त गर्ने, राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने स्थिति हुन्छ भने तेस्रो कुरा हामीले के भनेका छौँ भने शिक्षा सँगसँगै आधारभूत तहका जनतालाई विशेषज्ञ सेवा प्रदान गर्ने उद्देश्य हामीले राखेका छौँ। र यसका अलावा हामीले के भन्यो भने जनताको खानेपानीको समस्याहरू समाधान गर्ने कुरा सँगसँगै आँखाभरि आँसुको सागर जमाएर, पोखरी जमाएर बसेकी श्रीमतीको जिम्मामा आफ्ना बुढा बाआमा र कलिला छोराछोरीको जिम्मा लगाएर परदेशिएका दाजुभाइहरू जसले रेमिट्यान्स पठाएर नेपालको अर्थतन्त्र धानिएको छ, त्यो अर्थतन्त्रमा धान्ने युवाहरूले साँझ बिहान घरमा आफ्ना आमाबासँग, आफ्ना कलिला बालबच्चासँग फ्रीमा इन्टरनेट सेवा प्राप्त गरेर फोन गर्न पाउने वातावरण हामी बनाउँछौँ। भिडियो कल गरेर कुरा गर्न पाउने वातावरण हामीले बनाउँछौँ र त्यसका लागि फ्री इन्टरनेट सेवा, फ्री डाटा सर्भिस दिनुपर्छ भन्ने नीतिगत निर्णय गराउने एजेन्डाका साथ हामी आएका छौँ। त्यसै गरी यस्ता थुप्रै एजेन्डाहरू छन् जसले विकासको कुरा गर्नुहुन्छ भने 3वटा पूर्व पश्चिम राजमार्गहरू हामीले निर्माण गर्ने, मदन भण्डारी बिचबाट गएको छ भने यता कल्याणकाँधदेखि लखरपाटा के अरे धनराजसम्मको सडक हाम्रो उत्तरीतिरबाट पूर्व पश्चिम जान्छ भने भेरी करिडोर मार्फत हाम्रो पश्चिमतिर जोडिन्छ। 3वटा पूर्व पश्चिम हाइवेसँगै उत्तर दक्षिण कनेक्टिभिटी गराएर हामीले सुर्खेत क्षेत्र नम्बर 2 लाई एउटा यातायातको सञ्जालमा हामीले अपग्रेड गर्छौँ भने वीरेन्द्रनगर एउटा प्रदेशको राजधानी भएर पनि यो अव्यवस्थित सहरको रूपमा दर्ज भएको छ, प्रदूषित सहरको रूपमा दर्ज भएको छ। यसलाई स्मार्ट सिटी, आधुनिक सहरको रूपमा विकास गर्ने र प्रत्येक पालिकामा हामीले आधुनिक सहरको विकास गर्ने एजेन्डाका साथ हामी गएका छौँ भने प्रदेशको एउटा गौरवको जस्तो देखिने सुर्खेत विमानस्थललाई विस्तार गर्ने एजेन्डा, सुर्खेत नेपालगञ्जको रत्न राजमार्गलाई स्तरोन्नति गर्ने एजेन्डाका साथ हामी गएका छौँ भने यसले समग्र सुर्खेत क्षेत्र नम्बर 2 को जीवन मात्रै बदल्दैन, यसले समग्र राष्ट्रिय कर्णाली प्रदेशको जीवन र समग्र राष्ट्रिय जीवनमा समेत एउटा नयाँपनको अनुभूति दिन्छ। मैले अघि नै भने, फेरि पनि म जोड्न चाहन्छु, चारवटै पालिकाहरूमा खानेपानीको अभाव हामीले झेलेका छौँ। त्यहाँका जनताले तपाईँहरूले हामीलाई अहिले धाराको आवश्यकता थियो, तर तपाईँहरूले तारा लिएर आउनुभयो, हामीले के गर्ने भनेर उहाँहरूले प्रश्न पनि गर्नुभएको थियो। आम जनताको, आम मतदाताको प्रश्नमा हामीले भनेका छौँ, तपाईँहरूले यसपटक तारालाई अमूल्य मत तपाईँहरूले दिनुहोस्। तपाईँहरूले मत हाल्दा हाल्दा थाक्नुभएका, निराश भएका मतदाताहरू एकपटक तपाईँको यो भोट एक क्लिक जस्तै हो जसले मोबाइलको सफ्टवेयर अपडेट गर्छ भने अहिले यो भोटले हाम्रो समाजलाई अपडेट गर्छ। विकास, प्रगति र समृद्धिमा हामी नयाँ अपडेट दिन्छौँ भनेर एउटा
यो जुन एजेन्डा छन् तपाईँहरूले जति पनि उठाउनुभयो, एयरपोर्टको कुरा, बाटोको, पानीको, कृषिको, बेरोजगारी अन्त्यको कुरा, यो चाहिँ तपाईँहरूले निर्वाचित हुनुभयो भने कति वर्षमा सम्भावना देख्नुहुन्छ?
मैले भनेको छु, 1 वर्षभित्रमा देखिने गरी काम हुन्छ, 2 वर्षभित्रमा अनुभूति हुने गरी काम हुन्छ, तेस्रो वर्षसम्ममा हामीले आधारभूत प्रतिबद्धताहरू पुरा गर्ने प्रक्रियामा अन्तिम अन्तिम प्रक्रियामा जान्छौँ र 5 वर्षभित्र यी प्रतिबद्धताहरू जनताले अनुभूति गर्ने गरी, देखिने गरी, तपाईँ मिडियाकर्मीहरूले यो 5 वर्ष अगाडि यो भनेको थियो र यसले यो पुरा गर्यो भन्ने कुरा तपाईँहरूले अनुभूति गर्ने गरी हामी काम गर्छौँ।
तपाईँले जसरी यो एजेन्डा जनतालाई झुक्याउनको लागि नभएर कार्यान्वयनको लागि कुरा गरौँ न। कर्णाली प्रदेशको कुल बजेट भनेको चान्चुन 32 अर्ब आउँछ प्रदेशकै बजेट, होइन? त्यसपछि जति पनि तपाईँले एजेन्डा उठाउनु भएको छ त्यो एजेन्डामा मैले सर्वे गरेको थिएँ, सबैको एजेन्डा यिनै हुन्, चुनावको बेला आउने एजेन्डा। यसलाई चाहिँ सर्वे गर्दाखेरि करिब करिब 13 अर्ब रुपियाँ लाग्ने रहेछ, जुन 5 वर्षको योजना भन्नुभयो। 13 अर्बको लागि तपाईँको एक प्रति जिल्ला गऱ्यो भने सुर्खेतको हकमा चाहिँ करिब 3 अर्बको बजेट छ हाम्रो। 3 अर्बको बजेटमा दुई क्षेत्रमा बाँड्दाखेरि 1.5 अर्ब हुन्छ, त्यो पनि तपाईँको पुँजीगत र विकास बजेटको कुरा गऱ्यो भने करिब करिब 1 अर्बको एक वर्षमा हाम्रो बजेट छ भने 5 अर्ब कर्णाली यो सुर्खेत क्षेत्र नम्बर 2 को हुन्छ भने कसरी 5 वर्षमा सम्पन्न गर्न सक्ने तपाईँ आधार?
तेजजी, म के भन्छु भने तपाईँ यो निर्वाचन सङ्घीय निर्वाचन हो, यो प्रदेशको निर्वाचनसँग प्रदेशको बजेटसँग यसको तुलना हुँदैन। हो, समन्वय प्रदेशको बजेट, स्थानीय तहको बजेट र हामी सङ्घको बजेट समन्वय गरेर समन्वयकारी भूमिका निर्वाह गरेर यसलाई कार्यान्वयन गर्छौँ। मैले भनेका कुराहरू राज्यलाई जवाबदेही बनाउनु बित्तिकै, राज्यलाई जिम्मेवार बनाउनु बित्तिकै यी कुराहरू असम्भव भन्ने होइनन्। तपाईँलाई थाहा छ, अप्पर कर्णाली हाइड्रो पावर समन्वयको अभावमा ढिला भइराखेको छ। सँगै अगाडि बढेको अरुण थर्ड अब 90% काम सम्पन्न हुने स्थितिमा छ र बत्ती बल्ने स्थितिमा गइराखेको छ।
सिमेन्ट कारखाना अलपत्र छ,
सिमेन्ट कारखाना अलपत्र छ। यी कुराको समन्वयको अभाव हो, यसमा बजेटको अभाव होइन।
ल ठिक छ, यसमा बजेट तपाईँ सङ्घीयबाट तपाईँहरू त्यहाँ चाहिँ निर्वाचित भइसक्नुभयो भने त्यहाँ पहल गर्नुहुन्छ। अब तपाईँले भनिदिनु, सुर्खेत क्षेत्र नम्बर 2 मा तपाईँ उम्मेदवार हुँदै हुनुहुन्छ, लड्दै हुनुहुन्छ, निर्वाचित पनि हुनुहुन्छ, बेरोजगारी अन्त्य गर्ने के हो त एजेन्डा?
मैले अघि नै भने, पहिलो कुरा शिक्षामा डिजिटल क्रान्ति गर्छौँ हामी, IT कलेजहरू स्थापना गर्ने र डाटा सर्भिस निःशुल्क गर्ने, फ्री इन्टरनेट दिएर युवाहरूलाई शिक्षामा क्रान्ति गरिसकेपछि रोजगारी अटोमेटिक सिर्जना हुन्छ, नम्बर 1। दोस्रो कुरा मैले अघि नै भने, ठुला उद्योगहरू, लघु घरेलु उद्योगहरू, पर्यटन प्रवर्धन गर्ने र कृषिमा आधुनिकीकरण गर्ने, सिँचाइको व्यवस्था गर्ने हो भने सुर्खेत क्षेत्र नम्बर 2 ले कसैसँग रोजगारीको लागि हात थाप्नु पर्दैन। सुर्खेत क्षेत्र नम्बर 2 का श्रमिकहरूले आफ्नै ठाउँमा इन्डियामा गएर त्यत्रा ठुला पहाडहरूको सुरुङ खनेर विद्युत उत्पादन गर्न सक्ने हाम्रा श्रमिकहरूले आफ्नै गाउँठाउँमा बसेर सुरुङ निर्माण गरेर हाइड्रो पावर निर्माण गर्न सक्दैनन् र त्यो अवसर त सिर्जना गर्नु पर्यो नि राज्यले। हो, त्यसका निम्ति पहल गर्ने मैले सङ्कल्प लिएको छु र त्यो गर्यो भने रोजगारी
कृषिको कुरा आयो, अब रोजगारी भयो। कृषिमा चाहिँ तपाईँले आत्मनिर्भर अथवा कृषिमा चाहिँ सम्पन्न बनाउने कृषि प्रधान देशको कुरा उठाउनुभयो। अहिले पनि तपाईँको करिब करिब नेपालको इतिहासमा अहिलेसम्म पनि कृषिमा बढीमा 3% चाहिँ बजेट छुट्याइन्छ। 3% बजेटलाई 100% बनाएर त्यसको 10% मात्रै असली किसानसँग जान्छ। यसलाई चाहिँ तपाईँ कृषि योलाई कसरी व्यवस्थित गरेर त्यो 3%लाई 100% चाहिँ कृषकसँग पुर्याएर चाहिँ कसरी कृषि उत्पादन बढाउने तपाईँसँग एजेन्डा छ? त्यो त पहिलादेखि नै हुने यो बजार केन्द्रित त्यो कृषिको चाहिँ अनुदानमा गएको छ सबै पैसाहरू। टोटल बजेटको 3%, 3%को 90% चाहिँ अन्य ठाउँमा खर्च हुन्छ, 10% कृषिमा बजेटमा लगानी भइरहेको छ। र यसको जवाब पनि तपाईँहरूले किन दिनुपर्छ भने पटक पटकको नेतृत्व तपाईँहरू लगायतको पार्टीले नै गरेको हुनाले कार्यान्वयन किन हुन सकेन भनेको यहाँ प्रश्न।
होइन, पटक पटक सरकारको नेतृत्व गर्यो, प्राथमिकताका आधारमा धेरै कामहरू अगाडि बढेकै हुन्। गठबन्धन सरकार हुन्थ्यो, कैयौँ कुराहरू बाध्यता विगतको पाटो तपाईँहरूले देख्नुभएकै छ, आम जनताले बुझ्नुभएको छ। मैले असाध्यै राम्रो गऱ्यौँ भनेर भनेको पनि छैन, बर्बादै खतम भयो भनेर तपाईँहरूले आरोप लाउनुहुन्छ भने त्यो कुरा पनि सायद जनताले नै स्वीकार्दैन होला। जहाँसम्म यसलाई कसरी पुरा गर्नुहुन्छ भन्ने कुरा छ, यहाँ बजेटको अभाव हो जस्तो मलाई लाग्दैन, इच्छा शक्तिको अभाव हो। आम जनतालाई कृषिमा कसरी आकर्षित गर्न सकिन्छ? तपाईँले हेर्नुहुन्छ भने 2 वर्ष 3 वर्ष राख्दा पनि नबिग्रिने धानको समर्थन मूल्य तोकिन्छ, तर 2 दिनमा बिग्रिने तरकारीको समर्थन मूल्य छैन, कुहिएर सड्नुपर्ने फाल्नुपर्ने अवस्था छ। यति कुरा गर्दाखेरि पनि त कृषकमा एउटा नयाँ आशा जाग्छ होला। बिउ टाइममा छैन, टाइममा मल छैन, यस्ता थुप्रै समस्याहरू छन्।
उत्पादनको बजार छैन,
हो, बजार छैन, अनुदान भनेको छ, अनुदान अर्कोतिर गएको छ। यस्ता कुराहरूलाई अलिकति हामीले करप्सनलाई रोक्ने अलिकति डिजिटल एलर्ट सिस्टमहरू हामीले राख्न सकियो भने, एआईद्वारा निर्देशित हुने एलर्ट सिस्टमहरू राखियो र कृषिको लागि छुट्याइएको बजेट कृषिमै लक्षित वर्गसम्म, आधारभूत तहका किसानहरूसम्म पुग्ने नीतिगत व्यवस्था गरियो भने यसले धेरै कुराहरूमा परिवर्तन ल्याउन सक्छ।
पहिलो निर्णय के हुनेछ तपाईँ निर्वाचित भएपछि? पहिलो निर्णय, तपाईँको निर्णय?
पहिलो निर्णय मैले के भनेको छु भने जेनजी पुस्ताले बलिदान गरेर स्थापित गरेको यो सरकारसँग गरेको सम्झौता जुन छ त्यसलाई अक्षरशः पालना गर्ने पहिलो प्रस्ताव र निर्णय मैले संसदमा उठाउँछु र त्यो निर्णय गर्नुपर्छ भन्ने मेरो मान्यता रहन्छ, नम्बर 1। दोस्रो कुरा, मैले अघि नै भने जस्तो शिक्षामा, स्वास्थ्यमा यी जे एजेन्डाहरू प्रस्तुत गरिएको छ विकासका लागि, ती एजेन्डाहरू कार्यान्वयन गराउन जनताकै बिचमा रहेर अगाडि बढ्ने मेरो प्रतिबद्धता रहन्छ। र मैले अर्को कुरा के भनेको छु भने निर्वाचित भएर काठमाडौँका सहर र गल्लीमा हराउने सांसद होइन, जनताको बिचमा, जनताको निगरानीमा, जनताको अपडेटमा, हरेक मिनेटका अपडेटमा त्यो जनप्रतिनिधिले जनताको एजेन्डा उठाइरहेको छ कि छैन, मिनेट मिनेटमा जनताको बारेमा बोलेको छ कि छैन, जनताका समस्याहरू, महँगी लगायतका, बेरोजगारी लगायतका थुप्रै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका एजेन्डामा उसले पहल गरेको छ कि छैन, त्यो निगरानी गर्ने एउटा डिजिटल जनप्रतिनिधि सिस्टम बनाएर जनप्रतिनिधि निगरानीमा रहने सिस्टममा काम गर्ने मेरो प्रतिबद्धता रहन्छ। त्यो बाटोमा म अगाडि बढ्छु।
त्यो कार्यान्वयन गर्न सक्नुहुन्छ त त्यो ठाउँमा गएपछि?
अवश्य पनि।
किनभने त्यो बहुमत चाहिन्छ त्यो ठाउँमा पनि। तपाईँ गएपछि तपाईँले कतिसम्म पहल गर्न सक्नुहुन्छ?
बहुमत मात्रै होइन, एउटै जनप्रतिनिधिले जनताको आवाज लिएर बोल्न थाल्यो भने कार्यान्वयनका निम्ति बाध्य पार्न सकिन्छ भन्ने मलाई आत्मविश्वास छ।
समस्या यही भयो कि प्रतिनिधि पटक पटक गए, कर्णाली प्रदेशको चाहिँ यो निर्वाचित हुनको लागि चाहिँ जनता माझ माग्ने यिनी भोट यो जति पनि तपाईँले अहिले चाहिँ आफ्नो घोषणापत्र प्रतिबद्धताहरूलाई जति पेस गर्नुभयो, यो करिब 36 वर्ष, विशेष गरी 22 वर्ष भनौँ तपाईँहरू माओवादी आन्दोलनपछि पटक पटक भयो, तर संसदमा पनि पुर्याए जनताले, कार्यान्वयन चाहिँ भएन कि कमजोरी चाहिँ कहाँ हो हाम्रो यो खासै?
मैले अघि नै भने,
धेरै भयो भन्नुभयो, तर जनताको चित्त बुझेन, विश्वास गर्न छोड्यो अहिले जनताले तपाईँहरूलाई।
मैले अघि नै भने, मैले अघि नै भने, भोट हाल्दा हाल्दा थाक्नुभएका मतदाताहरू, तपाईँहरूले एकपटक विश्वास गर्नुहोस्। जेनजी पुस्ताका नौजवान युवाहरू, तपाईँहरूले गरेको परिवर्तनको आकाङ्क्षा, तपाईँले गरेको बलिदानको उच्च सम्मान गरेर परिवर्तनका निम्ति एकचोटि विश्वास गर्नुहोस्। झक बहादुर मल्ल आफ्ना प्रतिबद्धताहरूबाट पुरा गर्न नसकेर लाचार भएर तपाईँहरूको अगाडि अर्कोचोटि आफू वा आफ्नो सहयोद्धाको लागि, सहकर्मीको लागि भोट माग्न आउने छैन। मैले प्रतिबद्धता गरेको छु। साँच्चै एकपटक यो पटकको तपाईँहरूको भोट एउटा क्लिक जस्तै हुन्छ। जसरी एक क्लिकमा सफ्टवेयर अपडेट हुन्छ, त्यसै गरी यो पटकको एउटा मतदानले समाजको जीवन अपडेट हुन्छ, परिवर्तन हुन्छ। विगतमा के भयो होइन, झक बहादुर मल्ल पहिलोचोटि आएको छ, पहिलोचोटि जनताका सपनाहरूलाई लिएर, परिवर्तनका आकाङ्क्षाहरूलाई लिएर बुलन्द आवाज उठाउने मात्रै होइन, त्यसलाई कार्यान्वयनको तहमा लैजाने एउटा इच्छा शक्तिका साथ आएको छ झक बहादुर मल्ल। त्यस कारणले तपाईँहरूको विश्वासका साथ मलाई के विश्वास छ भने एक पैसा भ्रष्टाचार नगर्ने, एउटा पनि तस्कर, कमिसनखोर र भ्रष्टसँग एक मिनेट नबिताउने, एक कप चिया नखाने र जनताको निगरानीमा रहने झक बहादुर मल्लको प्रतिबद्धतालाई तपाईँहरूले हेर्नुहोस्। म तपाईँहरूको प्रतिबद्धता पुरा गर्ने सङ्कल्प लिएर आएको छु। दशौँ पटक या 30 वर्षको राजनीतिक यात्रामा दर्जनौँ पटक मृत्युका मुखबाट बचेको र शरीरमा गोलीका छर्रा लिएर हिँडेको, हजारौँ सयौँ साथीहरूलाई चिहानमा गाडेर उनका सपनाहरू बोकेको, आफ्नै दाजुलाई जनयुद्धको क्रममा गुमाएर उहाँको सपना समेत बोकेर हिँडेको, आफ्नै परिवारलाई, आफ्नै श्रीमतीलाई जनयुद्धको क्रममा गुमाएर हिँडेको, शहीदका सपना बोकेर हिँडेको, शहीद परिवारका सपना बोकेर हिँडेको, घाइतेहरूका सपना बोकेर हिँडेको, परिवर्तनका निम्ति जनताका आकाङ्क्षाहरू बोकेर हिँडेको, भ्रष्टाचारको विरुद्धमा आगो ओकल्ने एउटा इच्छा शक्ति बोकेर हिँडेको झक बहादुर मल्ललाई मलाई विश्वास छ, सुर्खेती जनताले विश्वास गर्नुहुन्छ र आफ्नो मतद्वारा आफ्ना अभिव्यक्तिका निम्ति एउटा जिम्मेवार जनप्रतिनिधि सुर्खेतले प्राप्त गर्नेछ भन्ने कुराको निम्ति म विश्वास व्यक्त गर्न चाहन्छु।
हस्, यहाँहरूलाई हार्दिक शुभकामना।
हस्, धन्यवाद। धन्यवाद।